जीवनमा कस्तो काम रोज्ने, कस्तो काम छान्ने, कस्तो काम गर्ने, कस्तो काम गर्नु उपयोगी छ, कस्तो काम गर्नु उचित हुन्छ तपाईको लागि। मानव जीवनमा काम महत्त्वपूर्ण पाटो हो। जीवन लामो छ र तपाईको जीवन लामो समय काम गरेर बित्छ। तपाईले काम लामो समय गर्नुहुन्छ जीवनमा। त्यसैले यो कुरा महत्त्वपूर्ण छ कि जीवनमा काम गर्नु छ भने लामो समयसम्म, 50-60 वर्षसम्म, जति वर्ष हुन्छ, कस्तो काम तपाईको लागि उचित हुन्छ, वास्तवमा उपयोगी हुन्छ, वास्तवमा लाभकारी हुन्छ। यो विषय बुझ्नु अत्यन्त महत्त्वपूर्ण छ, किनकि जीवन जगतमा जुन प्रकारको काम गर्छन् मान्छेले जीविको आर्जन गर्नको लागि, पैसा कमाउनको लागि, धन कमाउनको लागि, परिवार पाल्नको लागि, त्यो अक्सर त्यसले लाभ दिएको हुँदैन, त्यसले हानि गरेको हुन्छ। कपडाको मैलो त साबुन पानीले धोए जान्छ, तर मनमा यदि दाग लाग्यो भने वर्षौं लाग्न सक्छ, दशकौं लाग्न सक्छ, जन्मौं लाग्न सक्छ त्यो मेटिनको लागि। र महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जीवनको अनुभव मनको कारणले भएको हो। तपाई मन हो, तपाईको प्रतिपलको अनुभव, तपाईको मनको स्थिति, मनको दशा कस्तो छ, मनको स्थिति, मनको स्टेट कस्तो छ, त्यसले निर्धारण गर्छ तपाईको जीवनमा जीवन सुखमय अनुभव हुन्छ कि दुःखमय, स्वर्गीय हुन्छ कि नारकीय। त्यो तपाईले मनलाई कस्तो गति पार्नु भएको छ, मनलाई कस्तो बनाउनु भएको छ जीवन जिउने क्रममा, हुर्कने क्रममा, त्यसले निर्धारण गर्ने हो। त्यसैले जीवनमा सबैभन्दा ठुलो हानि नोक्सानी तब हुन्छ जब मनमा कुनै दाग लाग्छ, मनमा कुनै विकार उत्पन्न हुन्छ, बाहिरबाट कसैले केही कुरा सुनाएर, केही कुरा तपाईको मनमा प्रवेश गराएर, अनुभवले तपाईको मनलाई संस्कारित बनाएर, विकार भरेर। त्यसैले काम कस्तो गर्ने त जीवनमा? जे काम गर्दाखेरि पनि, दुनियाँ जगतमा जे काम गर्दाखेरि पनि पहिलो कुरा हामीले सधैँ याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो कामले मेरो मनलाई कस्तो असर गरिरहेछ। किनकि कसैले के गरिदिन्छ त्यसले तपाईको मनमा विकार हालिदिन्छ, मनलाई त्यसले नकारात्मक बनाइन्छ, मनलाई त्यसले गिराइदिन्छ भने त्यो मान्छेको, त्यो तत्त्वको त काम त सकियो, हानि भइसक्यो, नोक्सानी भइसक्यो। बाँकी जीवन तपाईले यही मनसँगै बिताउनु छ। बाँकी जीवन तपाईको सुखमय, तपाईले बाहिर हेर्दाखेरि तपाईलाई आनन्द लाग्छ, तपाईको जीवन दैनिकी तपाईको जीवन सुखमय सहज हुन्छ कि तपाईलाई चाहिँ डर लाग्छ, तपाई दुखी हुनुहुन्छ, तपाईलाई चिन्ता लाग्छ, तपाईलाई स्ट्रेस लाग्छ, तपाईलाई विभिन्न किसिमको दुःख आउँछ भने यो मनकै स्थितिले निर्माण गरेको अनुभव हो। त्यसैले प्रथम प्राथमिकता मन हुनुपर्छ। कुनै पनि कार्य तपाई जबले जीवनमा गर्नुहुन्छ, आफ्नो पढाइ सकेपछि काम गर्ने समय सुरु हुन्छ। विद्यार्थी कालपछि तपाई जब रोजगार बन्नुहुन्छ, कुनै कम्पनीको काम गर्नुहुन्छ, काम खोज्न थाल्नुहुन्छ, कामको लागि कतै कोही मान्छेलाई भेट्नुहुन्छ, कतै पुग्नुहुन्छ, त्यो बेला हरदम यो ध्यान गर्नुहोस्, त्यो ख्याल गर्नुहोस् कि त्यो जुन मैले प्रयत्न गरिरहेको छु त्यसले मेरो मनलाई कस्तो असर गरिरहेको छ, मनमा के हालिरहेछ, त्यो कुरा प्रतिपल सचेत हुनुहोस्। त्यो कुरामा काम महत्त्वपूर्ण छैन, धन महत्त्वपूर्ण छैन। पहिलो कुरा तपाईले मनको यो निगरानी गरेर मनलाई चाहिँ तपाईले शुद्ध राख्नु, मनलाई स्वस्थ राख्नु महत्त्वपूर्ण हुन्छ, किनकि ऊर्जा त्यहीँबाट निस्कने हो। तपाईको मन शुद्ध स्वस्थ छ भने कामको लागि त्यस्तो विशेष परिश्रमको आवश्यकता हुँदैन।
कामलाई सहज रूपले गर्न सक्नुहुन्छ। संसारको कुनै पनि कामलाई तपाईसँग ऊर्जा बस्नेछ। अब प्रतिपल के गरिन्छ दुनियाँ जगतमा जब काम खोज्न थालिन्छ तब पूर्ण ध्यान त्यही काममा हुन्छ। त्यो काम मैले कसरी पाऊँ, त्यो क्षणिक पैसा धन कसरी आर्जन गरौँ। 5,000 10,000 को लागि मान्छेले चाहिँ आफ्नो जीवनको उत्साहको, आफ्नो मनको चेतनको बलि चढाउँछ, स्वयंको बलि चढाउँछ, जीवनको बलि चढाउँछ। क्षणिक। तपाईँ वास्तवमा होसमा हेर्नुभयो भने कति ठुलो मूर्खता हो, कति ठुलो गल्ती हो। थोरै पैसाको लागि मान्छे कसैको चाकरी गर्न, मान्छे कसैको डर धम्की सुन्न, कसैको दास भएर जिउन, यो गर्न तत्पर हुन्छ। क्षणिक धनको लागि, क्षणिक बाहिरको केही सुख सुविधाको साधनको लागि मनको बेहाल गर्छ। मनमा विकार, मनलाई यसरी संस्कारित पार्छ, मनमा यति कुडा कर्कटले भरिदिन्छ कि जीवनभरि ऊ लाचार हुन्छ, त्यसले उसलाई अपाङ्ग नै बनाइन्छ। त्यसैले थोरै पैसा, थोरै केही काम, केही पदको लागि कसैले तपाईको मनमा विकार भरिदिन्छ, कसैले तपाईको मनलाई संस्कारित पारिदिन्छ, तपाईमा लोभ, काम, डर उत्पन्न गराइदिन्छ भने यो ठुलो नोक्सानी हुन्छ र यही हो सबैभन्दा ठुलो हानि नोक्सानी भनेको जीवनमा। तपाईको धन गए केही छैन, पद गए केही छैन, नाम गए केही छैन, काम गए केही छैन, त्यो कुरा त प्राप्ति हुन्छ पछि गएर। तर जब मन यस्तो प्रकारले कसैले बन्धन उत्पन्न गराइदिन्छ मनमा तपाईँको, त्यसले तपाईँलाई जीवनभरि नै अपाङ्ग लाचार बनाइन्छ। यही हो सबैभन्दा ठुलो हानि नोक्सानी भनेको जीवनमा। त्यसैले मनलाई सदा एउटा सुन्दर बगैँचा जसरी पाले भएर बस्नुपर्ने हुन्छ, त्यसको हेरचाह गर्नुपर्ने हुन्छ, मनमा त्यो बार सधैँ लगाउनु पर्ने हुन्छ। कसैले फोहोर फालिरहेको त छैन, कसैले कुडा कर्कट फालिरहेको त छैन, मैलो जसले मेरो मनलाई मैलो पारिरहेको त छैन, किनकि त्यहीँबाट दुर्गन्ध निस्कन थाल्छ पछि गएर, त्यही गएर तपाईँको जीवनमा नकारात्मक विचार आउन थाल्छ। जति पनि कुराले तपाईँलाई जीवनमा दुःख दिन्छ दैनिकी रूपमा बाँच्ने क्रममा, त्यो सबै बाहिरबाट जम्मा भएका यी विकारयुक्त तत्त्वहरूले नै गर्दाखेरि हो। त्यसैले कार्य जब खोज्दाखेरि हामीले के गर्नुपर्छ पहिला भन्दाखेरि त्यसले मनलाई कस्तो असर गर्छ त्यो कार्यले, र सकेसम्म काम यस्तो होस् कि स्वतन्त्रता होस् मनमा, मनमा चेतना कुनै किसिमको बाधा, कुनै किसिमको बन्धन नहोस्, कुनै सिर्जना नहोस् त्यो कामको माध्यमबाट। र यदि सम्भव भए स्वतन्त्रता, काममा परम स्वतन्त्रता होस्, कसैको अन्डरमा भएर गर्नु नपरोस्। अहिलेको समयमा घरमै बसेर तपाईँले अनलाइनको बेला छ, आइटीको बेला छ, घरमै बसेर तपाईँले अनलाइन काम गर्न सक्नुहुन्छ। म स्वयं त्यही गर्छु, कुनै कम्पनीमा काम गर्दिनँ, कसैको अन्डरमा काम गर्दिनँ, कसैको दौडधुप, कसैको चाहिँ अर्डर मान्ने, दौडधुप गर्ने, कसैको इच्छा पूर्ति गर्ने, त्यो काम, त्यस्तो काम गर्दिनँ म। मेरो काम जुन स्वतन्त्र रूपको काम हुन्छ, घरमै बसेर कम्प्युटरमा अनलाइन काम गर्छु। यसो हुँदाखेरि तपाईँ कोठामा एक्लै बसेर काम गर्नुहुन्छ र त्यो दिन तपाईँ एकान्तमै हुनुहुन्छ, कसैसँग भेट्नु आवश्यक हुँदैन, कसैसँग कुरा गर्नु आवश्यक हुँदैन। तपाईँ एक्लै 4-5 घन्टा जति काम गर्नुहुन्छ एक्लै कोठामा एक्लै बसेर काम गर्नुहुन्छ। त्यहाँ साधना पनि भइरहेको हुन्छ, मनको एकान्तमा बस्ने, मन शान्तितिर जाने, मन शान्त हुने साधना पनि भइरहन्छ। त्यसैले काम खोज्दाखेरि केन्द्रमा सधैँ मन हुनुपर्छ। काम त सतही रूपमा, काम त अनन्त किसिमका काम, प्रकारका काम छ, त्यो काम हरेक कामको व्याख्या गरेर पनि सम्भव हुँदैन। तर तपाईँको ध्यानमा, तपाईँको केन्द्रमा मन सदा छ भने तपाईले निर्णय गर्नुहुन्छ सक्नुहुन्छ कि त्यो काम मेरो लागि उचित छ कि छैन, त्यो कामले मेरो हित गर्छ कि मेरो अहित गर्छ, त्यो कामले मलाई उठाउँछ कि मलाई गिराउँछ, त्यो कामले मलाई सृजनशील, उत्साही, ऊर्जावान बनाउँछ कि मेरो ऊर्जा क्षय गर्छ। त्यसैले कुनै पनि काम गर्दाखेरि पैसा त आउँछ। कुनै पनि तपाईले काम दुनियाँ जगतको गर्नुहुन्छ भने पैसा त आउँछ। त्यसैले काम आफैमा महत्त्वपूर्ण छैन, काम त जे गरे पनि हुन्छ। महत्त्वपूर्ण छ त्यसले तपाईको मनमा, जीवनमा कस्तो प्रभाव पर्छ, किनकि त्यसले तपाईको निर्धारण गर्छ बाँकीको जीवनको अनुभव कस्तो रहनेछ। त्यसैले काम गर्दाखेरि कुनै पनि काम छान्न सकिन्छ, कुनै पनि काम गर्न सकिन्छ, घरमै बसेर काम पनि गर्न सकिन्छ, कुनै नयाँ काम छान्न पनि सकिन्छ। जस्तै साथीभाइले के गरिरहेछन्, दुनियाँ जगतले के गरिरहेछ, त्यही अन्दाज हुँदा फलो गर्न आवश्यक छैन। तपाईले कुनै काम एउटा नयाँ क्षेत्रमा आफ्नो काम सुरुवात गर्न सक्नुहुन्छ। जस्तै मैले केही वर्ष अगाडि एउटा नयाँ क्षेत्रमा काम सुरुवात गर्ने इच्छा भयो, ग्राफिक डिजाइन, र काम गर्न थालेँ र काम गर्ने क्रममा अवसरहरू आउन थाल्यो। अब हेर्न, म काम गरेपछि बाँड्थेँ र बाँड्ने क्रममा जसले मन परायो कामलाई उनीहरूले काम दिन थाले र त्यो काम दिन थालेपछि काम गर्न थालियो र त्यहीबाट अलिकति पैसा पनि कमाउन थालियो। यसरी तपाईँले कुनै एउटा क्षेत्र छान्न सक्नुहुन्छ। तर मैले ग्राफिक डिजाइन किन छाने? ग्राफिक डिजाइन छाने किनकि यसले मलाई स्वतन्त्रता दियो। घरमै बसेर एउटा कम्प्युटर चाहिन्छ, इन्टरनेट चाहिन्छ, आफ्नो कोठामा एक्लै बसेर तपाईँले काम गर्न सक्नुहुन्छ र त्यो काममा आनन्द छ, त्यो काममा कुनै किसिमको कन्ट्रोल छैन, कसैले तपाईँलाई केही तपाईँको मनमा विकार हालिदिँदैन, तपाईँलाई अर्डर दिँदैन, तपाईँलाई यो गर ऊ गर, तपाईँमा रिस गर्दैन, हैन। त्यो तपाईँको पूर्ण स्वतन्त्र भएर गरिने काम हो। एक्लै कोठामा बसेर गर्न सकिन्छ। दुनियाँभरको काम गरेर तपाईँले धनार्जन पनि गर्न सक्नुहुन्छ र यस्तो काम तपाईँको मनको लागि निकै उपयोगी, उचित हुन्छ, निकै लाभकारी छ जीवनको लागि। त्यसैले मैले एउटा उदाहरण दिएँ। यस्तो काम हामीले कुनै एउटा क्षेत्र छानेर कोही मान्छे स्टक गर्छन्, कोही मान्छे वेबसाइट बनाउलान्, कोही मान्छे ग्राफिक डिजाइन गर्लान्, यसरी एउटा काम छान्न सकिन्छ। र सम्भव भए मेरो सुझाव त एक्लै भएरै काम गर्नुहोस्। सम्भव भए कुनै कम्पनीमा काम गर्नु, अरू मान्छेको बिचमा भिडमा काम गर्नुभन्दा एक्लै भएर काम गर्नु सबैभन्दा उपकारी देखिन्छ, उचित, तपाईँको लागि लाभकारी। यो कुरा निकै महत्त्वपूर्ण हुन्छ जीवनमा, किनकि जीवनलाई कतिपयले काम पनि भन्ने गर्छन्, कतिपयको लागि जीवन भनेको काम कर्म हो, किनकि जीवन लामो समय कर्म गरेरै बित्छ र यदि उचित कर्म छानिएन भने, उचित कर्म गरिएन भने, तपाईले राइट काम चुज गर्नु भएन भने योबाट बडो नोक्सानी हुन्छ तपाईको जीवन, तपाईको चेतनमा। त्यसैले काम यस्तो होस् जसले तपाईलाई मुक्तितर्फ बढाओस्, जसले तपाईलाई जागरणतर्फ, शान्तितर्फ, आनन्दतर्फ। काम यस्तो काम सर्वदा वर्जित छ, सर्वदा अशुभ छ, जसले तपाईको चेतनलाई उठाउँदैन, गिराउँछ, तपाईको भित्र अनेक किसिमका विकार बन्धन उत्पन्न गराइदिन्छ, तपाईको जीवनको अनुभवलाई नै बिगारिदिन्छ, तपाईलाई दुखी बनाइदिन्छ। त्यसैले यो कुरा बुझौँ, यो कुरा चिन्तन गरौँ र जीवनमा रोकियौँ। केही समय रोकिनु पनि आवश्यक हुन्छ कहिलेकाहीँ। तपाई चाहिँ पढाइ सकिनासाथ काम पाउनै पर्छ भन्ने सोचमा हुनुहुन्छ भने त्यो गलत छ। केही महिना, केही वर्षसम्म तपाई रोकिन सक्नुहुन्छ, तपाई रोकेर हेर्न सक्नुहुन्छ के काम गर्नु अब उचित छ मेरो लागि, र त्यो काम सुरु गर्न सक्नुहुन्छ। त्यो बुद्धिमानी हुन्छ। कुरा नबुझिकन, सत्य यथार्थ नबुझिकन चाहिँ त्यतिकै हाम फाल्नुभन्दा। त्यसैले यो कुरालाई बुझ्नुहोस्, चिन्तन मनन गर्नुहोस् र जीवनमा परम लाभ प्राप्त गर्नुहोस्।